तथा व्यापारिक महोत्सव शुभारम्भ समारोहमा पाल्नुभएका आम पाहुनाहरूमा म कार्यक्रम सञ्चालक लीला शाहको तर्फबाट हार्दिक आय स्तरमा समेत वृद्धि गर्नका लागि वर्षेनी हुने मेला महोत्सवले हाम्रो कला संस्कृति र ऐतिहासिकतालाई झल्काउने गर्दछ। यसै सेरोफेरोमा रहेर मौलिक कला संस्कृतिको जगेर्नासँगै पर्यटनको विकास गर्ने उद्देश्यले यो पवित्र देवभूमिमा आजदेखि दोस्रो कृषि पर्यटन तथा व्यापारिक महोत्सव शुभारम्भ हुन गइरहेको बेहोरा आम आमन्त्रित पाहुनाहरूलाई सहस्र जानकारी गराउन पाउँदा हामी हर्ष विभोर भएका छौँ। यो सुखद कार्यक्रम स्थल नजिक आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। हाम्रो आजदेखि सुरु हुन गइरहेको दोस्रो कृषि पर्यटन तथा व्यापारिक महोत्सवमा अगाडि अगाडि पञ्चकन्याहरू हातमा कलश लिएर आइरहनु भएको छ। 20 अगाडि बढिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ लमहीमा सुरु हुन गइरहेको दोस्रो कृषि पर्यटन लमही दाङको ब्यानर अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। त्यसपछि पञ्चबाजाको समूह अगाडि बढिरहेको हामीले दोस्रो कृषि पर्यटन तथा व्यापारिक महोत्सवको शोभायात्राको क्रम जारी रहेको छ। अहिले हामीहरूले chamber of commerce, Lamahi chamber of कमर्सको शोभायात्रा स्टेज नजिक आइसकेको छ भने त्यो सँगसँगै पञ्चबाजाको टोली, त्यसै गरी आजमबारीको र्याली अगाडि बढ्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। स्टेजदेखि पूर्वतर्फ अगाडि बढिदिनु हुन सादर अनुरोध गर्दछौँ। हामीले देखिरहेका छौँ महिलाहरूको टोली झाँकी सहित आइरहनु भएको छ। दोस्रो कृषि पर्यटन तथा व्यापारिक महोत्सवलाई भव्य रूपले सफल पारौँ भन्ने उद्घोषसहित एन्डलेस क्विन मोन्टेसरी स्कुलको शोभायात्रा अगाडि बढिरहेको छ। हामी यहाँलाई हार्दिक स्वागत तथा सम्मान प्रकट गर्न चाहन्छौँ। ससाना बालबालिकाहरू सबैको टोपी लगाएर भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ। त्यसपछि हामीले देखिरहेका छौँ लमही नगरपालिका वडा नम्बर 5 वेशभूषामा समान ड्रेसमा अगाडि बढिरहनु भएको छ। उहाँहरूको यो शोभायात्राको टोली शोभायात्रालाई अगाडि बढाइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। शोभायात्रामा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसै गरेर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय लमहीको शोभायात्रा अगाडि बढिरहेको छ। सेतो ड्रेस, शान्तिको प्रतीक झन्डा, नेपालको राष्ट्रिय झन्डा सहित शोभायात्रा अगाडि बढिरहेको छ। शोभायात्रामा लुम्बिनी प्रदेशका प्रमुख ब्रह्मकुमारी आदरणीय गीता दिदी सहितको समुपस्थितिमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय लमहीको शोभायात्राको टोलीलाई पनि आयोजकको तर्फबाट हार्दिक स्वागत सम्मान प्रकट गर्न चाहन्छौँ। शोभायात्रा अगाडि बढाइदिन पनि हामी हार्दिक निवेदन गर्दछौँ। लमहीको शोभायात्रा आइरहेको छ, उहाँहरूलाई पनि शोभायात्रामा सरेक हुनुभयो। चेम्बर अफ कमर्स लमहीले आयोजना गरेको दोस्रो व्यापारिक कृषि तथा पर्यटन महोत्सवमा सहभागी हुनुभएका शोभायात्रामा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत सम्मान प्रकट गर्न चाहन्छौँ। बढिरहेको दृश्य हामीले त्यसपछि गोर्खा बोर्डिङ स्कुल लमही दाङको शोभायात्रा अगाडि बढिरहेको छ। मगर वेशभूषा र पहिरनमा विद्यार्थी बहिनीहरू नृत्य गर्दै शोभायात्रालाई शोभायमान बनाइरहनु भएको छ। शोभायात्रामा गोर्खा बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक सरहरू बडो अनुशासित तरिकाले शोभायात्रामा सहभागी भइरहेको दृश्य देख्न सकिन्छ। हाम्रा अनन्त कला संस्कृति र सम्पदा छन्। हामी विभिन्न कला संस्कृति सम्पदा आफ्नै वेशभूषा पहिरन रहन सहन र आफ्नै भाषा संस्कृतिमा विविध भाषा संस्कृतिका बीच अनेकता भाषा, आफ्नै भेष, आफ्नै संस्कृति, हाम्रो सुन्दर शान्त नेपाल देश भने जसै आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गर्नका लागि थारू समुदाय जनउत्थान युवा क्लबका भाइ बहिनीहरू शोभायात्रामा सरिक हुनुहुन्छ। हामीले देखिरहेका छौँ शोभायात्रामा लट्ठे नाचको दृश्य पनि अगाडि बढिरहेको छ। दिदीबहिनीहरू आफ्नै वेशभूषा र पहिरनमा सजिनु भएको छ। मौलिक कला र संस्कृतिको संरक्षण र जगेर्ना गर्नु नै महोत्सवको मुख्य उद्देश्य रहेको छ। यही परितोषीमा बहुउद्देश्य सहकारी संस्थाको शोभायात्रा मञ्च स्थलमा आइरहेको छ। शोभायात्रालाई अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गरिन्छ। शोभायात्रामा घडा कलश सहित ढकिया आफ्नै पहिरन आफ्नै वेशभूषामा महिला दिदीबहिनीहरू आइरहनु भएको छ। पहिरनमा सजिनुभएका चिटिक्क हुनुभएका दिदीबहिनीहरू हातमा राष्ट्रिय झण्डा, कलश र आफ्नो मौलिक नृत्य लाखे नाच सहित शोभायात्रामा सरिक हुनुभएको छ। हामी विविधतामा एकता, अनेकतामा एकता, हाम्रो मौलिक संस्कार संस्कृति, हाम्रो आफ्नै वेशभूषा, हाम्रो आफ्नै पहिरन, हाम्रो आफ्नै रहन सहन, तर विविधतामा मौलिक एकता हाम्रो चिनारी हो, हाम्रो गर्व हो, हाम्रो गहना हो। नेवा सेवा समिति लमहीको शोभायात्रा अगाडि बढिरहेको छ। आफ्नो मौलिक नृत्य लाखे नाचलाई अगाडि बढाउँदै हुनुहुन्छ। शोभायात्रामा लाखे नृत्य सहित आफ्नै पोसाक, आफ्नै पहिरन, आफ्नै रहन सहनमा नेवा समिति लमहीको शोभायात्रा यहाँ मञ्च स्थल नजिक आइपुगेका दिदीबहिनीहरूले अगाडि होटेलमा खानाका मिठा मिठा परिकारहरू बनाउने बेलामा भित्र आफूले लगाउने ड्रेसको साङ्केतिक चिन्ह शिरमा सेतो टोपी लगाएर होटल व्यवसायी समिति अगाडि बढिरहेको दृश्य हामीले देखिरहेका छौँ। हामी हाम्रो आफ्नै परम्परा छ, हाम्रो आफ्नै गौरव छ, हाम्रो आफ्नै पौरख छ। हाम्रो पौरखलाई हामीले स्वाभिमानी तरिकाले अगाडि बढिरहेका छौँ। यो नै हाम्रो सुनाखरी बचत तथा ऋण सहकारी संस्थाको टोली अगाडि बढिरहेको छ। उहाँहरूलाई यो शोभायात्रामा सरिक हुनुभएकोमा हार्दिक स्वागत सम्मान प्रकट गर्न चाहन्छौँ। बहिनीहरूले हातमा ब्यानर पक्र्नु भएको छ, सँगै महिलाले नेपालको राष्ट्रिय झन्डा फहराउनु भएको छ। ढकिया छ र आफ्नै पहिरन आफ्नै वेशभूषामा नृत्यसहित अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई हामी हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। झुम्बा नाचसहित अगाडि बढिरहनु भएको छ थारू कल्याणकारिणी सभा लमही देउखुरीको टोली। यहाँहरूलाई हामी हार्दिक स्वागत सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसपछि पुरुष दाजुभाइहरू आफ्नो शिरमा सेतो मफलर बाँधेर अगाडि बढिरहनु भएको छ। यो हाम्रो मौलिक चिनारी हो, यो हाम्रो आफ्नै सब हो, यो नै हाम्रो नेपालीको पहिचान र चिनारी पनि हो। शोभायात्रामा सहभागी हुनुभएका महानुभावहरूलाई कतै तिर्खा लागेको छ भने पानीको व्यवस्थापन गरिएको छ। अहिले पनि हामीसँग थारू समुदायका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मौलिक नृत्यसहित अगाडि बढिरहनु भएको छ। देउखुरी उपत्यका, त्यसमा पनि लमही देउखुरी आदिवासी थारू जातिहरूको बाहुल्यता रहेको क्षेत्र हो। थारू समुदायभित्र विभिन्न सांस्कृतिक परम्परा, रहनसहन र रीतिरिवाजहरू छन्। विविध सांस्कृतिक रहनसहन, रीतिरिवाज र कोसेली बचत तथा ऋण सहकारी संस्था लमही 5 को शोभायात्रा अगाडि आइरहेको छ। यहाँहरूलाई हामी हार्दिक स्वागत सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसपछि दृष्टि फाउन्डेसन सुधार केन्द्र लमहीको शोभायात्रा आइरहेको छ। उहाँहरूलाई पनि हामी हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। त्यसपछि अगाडि बढिरहेको छोरी बहिनीहरू आफ्नो परम्परागत वेशभूषासँगै हातमा कलश लिनुभएको छ। त्यस पछाडि ब्यानर छ। त्यो सँगै नेपालको राष्ट्रिय झन्डा निधारमा आफ्नै पहिचानको सेतो टीका लगाउनु भएको छ। कतिले घलेक लगाउनु भएको छ। आफ्नो घलेकसँगै शिरमा फेटा बाँध्नु भएको छ। आफ्नो मौलिक संस्कार, मौलिक संस्कृति, मौलिक परम्परा हामीलाई हाम्रो प्राणभन्दा प्यारो लाग्छ। यी विविधता, यी मौलिकता, यी भिन्न परिवेशसँगै हामी एकाकार हुँदै हाम्रो चिनारी, हाम्रो पहिचान, हामी अनेकतामा एकता हाम्रो मुख्य ध्येय हो। त्यसपछि मनोकामना महिला बचत ऋण तथा सहकारी संस्थाको शोभायात्रा अगाडि बढिरहेको छ। महिला बहिनीहरू ब्यानर सहित अगाडि बढ्नु भएको छ। सँगसँगै सुस्वागतम लेखिएको जोडी घडा कलश छ। त्यससँगै महिला दिदीबहिनीहरूले ढकिया दाङको शोभायात्रा मञ्च नजिक आउँदैछ। विभिन्न कला, वेशभूषा, नृत्य विविधतालाई एकतामा जोड्नका लागि ठुलो मद्दत गर्ने गर्दछ। त्यसपछि हामीले देखिरहेका छौँ नेपाल कुमाल समाज लमही नगरपालिका 5 लमही दाङको शोभायात्रा अगाडि बढिरहेको छ। शोभायात्रालाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुमाल समाजको शोभायात्रा अगाडि आइरहेको छ। त्योभन्दा अगाडि राप्ती अञ्चल यातायात व्यवसायी समितिको शोभायात्रा ब्यानर सहित अगाडि बढिरहेको छ। कुमाल समाजको शोभायात्रामा बहिनीहरू, दाजु लगायतले ब्यानर पक्र्नु भएको छ। त्यसै गरेर साइत, शुभ साइतको प्रतीक घडा सँगै घले पहिलो माला को वेशभूषामा महिला दिदीबहिनीहरू शोभायात्रामा सरिक हुनुहुन्छ। त्यो सँगै शोभायात्रामा सोरेठी नृत्य, जसलाई हामी भैलो पनि भन्ने गर्दछौँ, सोरेठी नृत्य सहित मलाई लाग्छ कुमार समाजकै शोभायात्रा हो। त्यो शोभायात्रामा सोरेठी नृत्य, जसलाई हामीले मौलिक भैलो भन्ने गर्छौँ, ज्येष्ठ उमेरले ज्येष्ठ भए पनि नगरपालिका क्षेत्रका मौलिक संस्कृति, मौलिक परम्परा, जैविक विविधता लगायतका क्षेत्रहरूलाई संरक्षण गर्नुको साथै लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गराउनका लागि पनि अहम भूमिका निर्वाह गर्ने गर्दछ। इच्छुक महानुभावहरूले नृत्यका लागि यहाँ सचिवालय, यहाँ स्टेजमा सम्पर्क राख्नुहोला। शशि नेपाली सरलाई कस कसले इच्छा जाहेर गर्नुभएको छ आफ्नो नाम टिपाउनका लागि शशि नेपाली तालिका तय भएको थियो, तर राष्ट्रिय सभा निर्वाचनका कारण आचार संहिता लाग्ने भएकोले उहाँहरू चाहँदा चाहँदै पनि कार्यक्रममा सरिक हुन नमिल्ने भएपछि हामीले रहेको यो कार्यक्रमको औपचारिकता कार्यक्रमका लागि आसन ग्रहण गरिदिनु हुन म लमही चेम्बर अफ कमर्सका अध्यक्ष श्री शीतल भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म लमही चेम्बर अफ कमर्सका अध्यक्ष शीतल भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन चेम्बर अफ कमर्स लमही दाङका अध्यक्ष अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि म आसन ग्रहणको कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति माग्दछु। आसन ग्रहणका लागि म राजनीतिक दलतर्फ अगाडि बढ्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भेषराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य श्री कुलबहादुर केसीज्यूलाई, कङ्ग्रेस नेकपा एमाले नगर इन्चार्ज श्री डण्डीराम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी नगर इन्चार्ज श्री दिलकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति श्री शिवलाल भन्नुहुन नेकपा समाजवादी पार्टीका नगर इन्चार्ज श्री वीरबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन जनमोर्चा पार्टीका नगर इन्चार्ज श्री हरि थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन लमही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री दामोदर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 का वडा अध्यक्ष श्री सुभाष नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष श्री ओम प्रकाश सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष श्यामनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष मोहन गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष श्री उमेश खड्कालाई हार्दिक अनुरोध गर्दछु। त्यसै वडा नम्बर 9 का वडा अध्यक्ष श्री भेषबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि म सुरक्षा निकायतर्फ अगाडि बढ्ने अनुमति माग्दछु। रणसिंह दल अर्जुन खोलाका प्रमुख वा प्रतिनिधिज्यू कोही पाल्नु भएको छ भने आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बल अर्जुन खोलाका प्रमुख या प्रतिनिधिज्यू कोही पाल्नु भएको छ भने आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मालपोत कार्यालय लमहीका प्रमुख या प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नापी शाखा लमहीका प्रमुख या प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर दाङ जिल्ला चेम्बर अफ कमर्सका सदस्य बलदेव योगीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै तुलसीपुर चेम्बरका अध्यक्ष टोपबहादुर घरतीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्य अमृत घरती मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रामबहादुर बुढाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म सरकारी कार्यालयतर्फको आसन ग्रहणलाई अगाडि बढाउने अनुमति माग्दछु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लमहीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर सब डिभिजन वन कार्यालय लमहीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हुला कार्यालय लमहीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। श्री अजय नेउपानेज्यूलाई कार्य समितिका निवर्तमान अध्यक्ष श्री अजय नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्य समितिका वरिष्ठ उपाध्यक्ष श्री किरण कुमार बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्य समितिका उपाध्यक्ष श्री शशिराम नेपालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कार्य समितिका महासचिव श्री केशव अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै कार्य समितिका सचिव समितिका सहकोषाध्यक्ष श्री निर्मला गेवालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्य समितिका सदस्य श्री प्रमोद गौतमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्य समितिका सदस्य श्री ऋषिराम खनालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्य समितिका सदस्य श्री उत्तम विष्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्य समितिका सदस्य श्री राजेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्य समितिका सदस्य श्री सपना पाण्डेज्यूलाई आसन ग्रहण समितिका सदस्य श्री मोहन केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर कार्य समितिका सदस्य श्री शेषमणि अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समितिका सदस्य श्री शिवशङ्कर गुप्ताज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समितिका सदस्य श्री कृष्ण कुमार थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लमहीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इरल एजुकेसन कन्सल्टेन्सीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी प्रमुखज्यूलाई मैले यसअघि पनि आसन ग्रहणका लागि नाम सम्बोधन गरेको थिएँ। सशस्त्र प्रहरीका पुरनचन्द्र भट्ट सरलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि म देउखुरी उद्योग वाणिज्य सङ्घ लमहीका अध्यक्ष कमल जङसिंह ठकुरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होटल व्यवसाय समिति लमहीका अध्यक्ष नारायण भूषालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अजमरी सामुदायिक वनलाई भनिसकेको छ। अजमरी सामुदायिक वन उपभोक्ता समूह लमहीका अध्यक्ष पवन रिजालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ लमहीका अध्यक्ष केशव घिमिरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै लायन्स क्लब अफ देउखुरीका अध्यक्ष जनयुवा क्लब ठुलो घुम्नाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लाठी नाच भाइस कुरुमाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोलाही युवा क्लबका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देउखुरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष केशव घिमिरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
मावि कोलैका प्रवाह प्रतिनिधिज्यूलाई, त्यसैगरी सनराइज बोर्डिङ स्कुल लमहीका प्रवाह प्रतिनिधिज्यूलाई, ज्योतिषमती विद्यापीठ लमहीका प्रवाह प्रतिनिधिज्यूलाई, रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल कोलैका प्रवाह प्रतिनिधिज्यू, गोर्खा मोडेल बोर्डिङ स्कुल लमहीका प्रवाह प्रतिनिधिज्यू, प्रिन्स बोर्डिङ स्कुल लमहीका प्रवाह प्रतिनिधिज्यू, जयेन्द्र सिंह नमुना बोर्डिङ स्कुल लमहीका प्रवाह प्रतिनिधिज्यू, देखुरी पब्लिक बोर्डिङ स्कुल लमहीका प्रवाह प्रतिनिधिज्यू, एन्जल क्विन मन्टेसरी बोर्डिङ स्कुलका प्रवाह प्रतिनिधिज्यू, साधना मन्टेसरी बोर्डिङ स्कुल लमहीका प्रवाह प्रतिनिधिज्यू, बेबी क्यासल प्राइमेरी स्कुल लमहीका प्रवाह प्रतिनिधिज्यू, गुरुकुल एकाडेमी।
श्री केपी घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर संसदीय मामिला पत्रकार समाज लुम्बिनी प्रदेशका कोषाध्यक्ष तथा नेपाल पत्रकार महासंघ दाङका सहसचिव श्री दशरथ घिमिरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासंघ लुम्बिनी प्रदेशका उपाध्यक्ष श्री चुमा आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासंघ लुम्बिनी प्रदेशका पार्षद श्री राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रस लमहीका अध्यक्ष थानेश्वर गैरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही नगरपालिकाका प्रेस संयोजक।
प्रिया स्मृति गजमेरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवा समाज लमहीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि पत्रकार भानु जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार शिव खनालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार शिवराज खनाल ज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार दिवाकर पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्ती दर्पण टेलिभिजनका पत्रकार वा प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार ओम प्रकाश गुप्ताज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार श्रवण बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार वासुदेव न्यौपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घारी कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही बचत तथा ऋण सहकारी संस्था लिमिटेड लमहीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूगोल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घुम्ना कृषक सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्गिनी महिला कृषक सहकारी संस्था लिमिटेडका सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी उद्यमी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्वरिया कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नीलकमल सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेडका अध्यक्ष वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक देउखुरी यातायात प्रणालीका अध्यक्ष प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्ती यातायात प्रणालीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नमस्ते राप्ती यातायात प्रणालीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मालिका कालिका यातायात प्रणालीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अम्बिकेश्वरी यातायात प्रणालीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तुलसीपुर यातायात प्रणालीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्रिसिद्धेश्वरी यातायात प्रणालीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनौलो यातायात व्यवसाय प्रणालीका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही अटो एन्ड इन्जिनियरिङ एसोसिएसनका प्रमुख वा प्रतिनिधिज्यूलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई पनि जो जहाँ हुनुहुन्छ यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र हामी भएका प्रमुख अतिथि अन्य अतिथिज्यूहरूलाई राष्ट्रगानमा सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रम सञ्चालिका लीला शाहज्यू र दोस्रो कृषि पर्यटन उद्योग तथा व्यापारिक महोत्सव 2080 म आज पाल्नुभएका आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि चेम्बर अफ कमर्स दाङका अध्यक्ष, त्यसपछि गएर राजनीतिक दल, सङ्घ संस्था सम्पूर्ण कृषिमा जोड गर्ने कृषि उत्पादनमा जोड गर्ने, भोलि यहाँका उत्पादनहरूलाई यहाँका चाहिँ हामीले देश विदेश पठाउन सक्ने सम्भावनाका ढोकाहरू थुप्रै छन्। अहिले हामीले हेर्दाखेरि सामान्य लागे पनि त्यसले चाहिँ दूरगामी चाहिँ नेपाललाई फाइदा गर्छ। त्यो हिसाबले पनि हामीले एकदम जोड गरेका छौँ। हामीले कतिपय किसानहरूलाई आग्रह पनि गरेका छौँ, आउनुहोस्, यसरी गरौँ, प्रबन्धन गरौँ यसको भन्दाखेरि। अब एउटा कुरा के हुन्छ भने निश्चय पनि सरकारले नै त्यसको लागि प्रोत्साहन गर्ने, पहल गर्ने कुरा हुन्छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, होइन? त्यसले गर्दाखेरि चाहिँ।
देउखुरी साहित्य तथा सांस्कृतिक मञ्चका अध्यक्ष श्री हरि पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओम वैदिक सनातन धर्म संरक्षण अभियान नेपालका महासचिव एवं पत्रकार श्री शिव बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनुहोला हार्दिक अनुरोध गर्दछु। फरक धर्म संस्कृति फरक भाषा भेष, फरक धर्म संस्कृति फरक भाषा भेष, अनेकतामा एकता हाम्रो प्यारो देश, अनेकतामा एकता हाम्रो प्यारो देश। अनि दाङ जिल्ला चेम्बर अफ कमर्सका अध्यक्ष विकास अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथि आउनुभयो भने अतिथि आसन ग्रहणको कार्यक्रम जारी रहनेछ। हामी छोटो शुभकामना मन्तव्य अगाडि।
One.
यो सँगै छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छौँ। हामीसँग शुभकामना मन्तव्य थोरै छन्, यद्यपि हामीसँग साङ्गीतिक प्रस्तुतिहरू भने धेरै रहनेछन्। म सबै पत्रकारहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन संसदीय मामिला पत्रकार समाजका उपाध्यक्ष, लुम्बिनी प्रदेशका उपाध्यक्ष केपी घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। सर्वप्रथम यस कार्यक्रमका सभाध्यक्षज्यू, दाङ जिल्ला चेम्बर अफ कमर्सका अध्यक्ष एवं प्रमुख अतिथिज्यू लगायत ग्यासमा रहनुभएका शिष्ट विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, नागरिक समाजका संयोजक लगायतका सिङ्गो टिम र चेम्बर अफ कमर्सका सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सहभागीज्यूहरू, सर्वप्रथम त यो महोत्सव कृषि पर्यटन जैविक विविधतालाई जोडेर यो महोत्सव सुरु हुन लागेको छ। सर्वप्रथम त म मेरो व्यक्तिगत तर्फबाट र संसदीय मामिला पत्रकार समाज लुम्बिनी प्रदेशको तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु र यो भव्य र सभ्य रूपमा यो महोत्सव सम्पन्न होस् भन्न चाहन्छु। सुरुमै बोलाउनु भएको छ, त्यसकारण पनि यो मिडियाको मान्छेलाई सुरुमै बोलाउने परम्परालाई तोड्न पर्छ भन्ने लाग्छ मलाई। अरूका कुरा सुनिसकेपछि मात्रै पत्रकारलाई बोल्न दियो भने उसले राम्रा कुरा, त्यसपछि टिप्पणी गर्ने कुराहरू पनि बोल्न पाउँछ जस्तो लाग्छ मलाई। भोलिको दिनमा यो चिजलाई पनि करेक्सन गर्नुपर्छ भन्ने लाग्छ। यो मेला महोत्सव जुन उद्देश्यका साथ लगाइएको छ, भोलिका दिनमा यसबाट आउने।
त्यसपछि सम्पूर्ण विद्यालयको तर्फबाट म गोर्खा माविका प्राचार्य लोकमणि रिजाल सरलाई संक्षेपमा आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका तथा पत्रकारज्यू र आजको यस पर्यटन मेलाको उद्घाटन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा विराजमान रहनुभएका सम्पूर्ण अतिथिगणहरू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म संस्थागत विद्यालयको तर्फबाट संस्थागत विद्यालयको अर्गनाइजेसन प्याप्सन लमही नगर प्याप्सन सचिवको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र सर्वप्रथम त यस कृषि पर्यटन उद्योग तथा व्यापारिक महोत्सव 2080 जुन दोस्रो व्यापारिक महोत्सव हो, यो सभ्य र भव्य रूपले अगाडि बढोस्। हामी सबैको साथ र समर्थन रहनेछ र त्यो साथ र समर्थनका माझमा यो भव्य रूपले सफल रहोस्। हामी सबै।
नाम सम्बोधन गरेको थिएँ, आसन ग्रहण गरिदिन हुन इलाका प्रहरी कार्यालय लमहीका प्रमुख श्री शङ्कर श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। र मैले वडा प्रहरी कार्यालय लमहीका प्रमुखज्यूलाई।
सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीका साथीहरू, ग्यास मार्शल सम्पूर्ण मित्र साथीहरू, यहाँ उपस्थित भएका सम्पूर्ण टोल टोलका सम्पूर्ण आफ्नो नृत्य लिएर आउनुभएका, झाँक्री लिएर आउनुभएका सम्पूर्ण अब हाम्रो टोलका सबै यो उद्योग पर्यटनलाई शोभा बढाउन शोभा र्याली लिएर आउनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र तथा लमही खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको तर्फबाट सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। साथीहरू, नेपाल हाम्रो कृषि पर्यटन देश हो, त्यसैले हामी पनि कृषिमा आधारित छौँ। हामी किसान हौँ, किसानलाई डेभलप गरेर अर्थतन्त्र बलियो हुने हो। यो औद्योगिक मेलामा पनि धेरै कृषिको स्टलहरू देखिरहेका छौँ। त्यसैले सम्पूर्ण यहाँ किसान दाजुभाइहरूलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो उत्पादन गरेको सामग्री यहाँ स्टलमा राख्नुहोस्, आफ्नो प्रचार प्रसार पनि हुन्छ, बिक्री गरेर आर्थिक लाभ पनि हुन्छ। अब यहाँ यो मेलामा जति दिन चल्छ।
मानव अधिकार रक्षक सञ्जालको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँछु र यो मेला भव्य र सभ्य रूपमा सफल होस् शुभकामना दिन चाहन्छु। र पक्कै पनि देउखुरी कृषि उर्वर भूमि हो, यहाँको कृषि, यहाँका पर्यटक र सुस्ताएको व्यापारीहरूको समस्यालाई उद्धार गर्न यो मेलाले भरपुर प्रयास गर्नेछ भन्दै म पुनः शुभकामनाको मन्तव्य दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
बिजुलीको टार रे लमैदेखि घोराइसम्म।
बिजुलीको तार रे घोराइदेखि लामैसम्म।
उपस्थित दर्शक हुकन सकुन नमस्कार सखिए हो।
उपस्थित नमस्कार सखिए हो।
उपस्थित दर्शक हुकन सकुन नमस्कार सखिए हो।
उपस्थित नमस्कार सखिए हो।
उपस्थित दर्शक हुकन सकुन नमस्कार सखिए हो।
उपस्थित नमस्कार सखिए हो।
आगु आगु राम पाछु लक्ष्मण भाइ रे आगु आगु राम
पाछु लक्ष्मण भाइ रे आगु आगु राम।
पाछु लक्ष्मण भाइ रे आगु आगु राम।
सखिए हो।
माघ पठैली बरे दूर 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 सखिए।
टिकुली मलिन सखिए हो।
मोरा टिकुली मलिन सखिए हो।
भौरा छुवटी मोरा टिकुली मलिन सखिए।
दाङ चेम्बर अफ कमर्सका अध्यक्षज्यू, देशमा विराजमान विभिन्न राजनीतिक दलका अग्रज नेता साथीहरू, पत्रकार साथीहरू, नागरिक समाज, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, देशमा विराजमान आदरणीय सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू, सुरक्षाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज देउखुरीको लमहीमा जुन महोत्सवको उद्घाटन भएको छ, यो तपाईँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। तपाईँ हामी यो समाजमा केही गरौँ भन्नेहरूका लागि एउटा सिक्ने अवसर हो। कला संस्कृतिको क्षेत्रबाट आफ्नो कला मौलिक संस्कृतिको जगेर्ना गर्नलाई
आफूले आफ्नो वेशभूषा जात जातिहरूको सम्पूर्णको एउटा कला प्रस्तुत गर्ने ठाउँ हो र केही उद्यम गरेर कृषि क्षेत्र, उद्योग क्षेत्र र पर्यटन क्षेत्रहरूको विकास प्रवर्धन गर्ने एउटा अवसर पनि हो। यो अवसर।
राजनीतिक दलका प्रमुख या प्रतिनिधिज्यूहरू, सबै सङ्घ संस्थाका प्रमुख या प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ यस समारोहमा निमन्त्रणा गरेर आउनुभएका सबै सङ्घ संस्थाका मित्रहरू अनि यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म सर्वप्रथम लमही होटल व्यवसाय समितिको अध्यक्षको नाताले र मेरो व्यक्तिगत तर्फबाट सबै यहाँ उपस्थित सबैलाई न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। सर्वप्रथम जुन उद्देश्यले यहाँ मेला आयोजना गरिएको छ, यो मेलाको भव्य र सभ्य रूपमा सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै नबोलेर छोटो रूपमा शुभकामना दिने।
जिउ करेनु। हामी पुर्खौली को नाचबाट हामी खेली खेली गीत गाएर हामी नाचो देखाउन गइरहेका छौँ। जेठी बहिनी मुनामती।
बहिनी मुनामा कान्छी बहिनी हिरा, जेठी बहिनी हिरामा, कान्छी बहिनी हिरा, कैसे खाऊ काकरी बिना नुन जीरा, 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 कैसे खाऊ।
यो दोस्रो कृषि पर्यटन तथा व्यापारिक महोत्सवको उद्घाटन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत सुरक्षा निकाय, पत्रकार मित्रहरू, विभिन्न झ्याली लिएर आउनुभएका सम्पूर्णमा म दोलखा उद्योग वाणिज्य सङ्घ र रोटरी क्लब अफ लमहीको अध्यक्ष नाताले हार्दिक स्वागत गर्दछु। म तपाईँहरूसँग त्यति धेरै समय लिन्न, मात्रै 2 मिनट बोल्छु। म एउटा शिक्षक पनि हो। अस्ति मात्रै इक्जाममा 49 जना विद्यार्थी भएको क्लासमा 11 जना विद्यार्थी छात्रहरू थिए, 30 जना छात्रा थिए। बाँकी विद्यार्थी कहाँ गए भनेर खोजेको सबै विदेश गएछन्। झन्डै झन्डै दैनिक 1600 मान्छेहरू विदेश पलायन छन्। हाम्रो देश आन्तरिक पर्यटन, वैदेशिक रोजगार, तपाईँहरूको भाषामा भन्दाखेरि रक्सी र चुरोटको करले बाँचेको देश हो। उत्पादन हामीसँग कङ्क्रिटका महल बाहेक अरू केही पनि छैनन्। कोरोनापछि त झन् हामीसँग भएका आन्तरिक पर्यटन तथा बाह्य पर्यटनका ढोकाहरू बन्द भए। त्यति बेला सयौँ उद्योगहरू बन्द छन्, यही लमहीमा पनि सयौँ सटरहरू बन्द छन्। सरकारले व्यवसायीहरूलाई अगाडि बढाउनको लागि या व्यवसायहरूलाई अगाडि यो अवस्थामा पुगाउनको लागि या अब यो अप्ठ्यारोबाट अगाडि बढाउनको लागि सरकार मौन छ, किनकि उनीहरूलाई तलब खानको लागि हिजो मात्रै मेरो मोबाइलमा म्यासेज आएको थियो, तैँले कर कहिले हाल्छस् भनेर। सायद तपाईँहरूमध्ये धेरैलाई आइसकेका छ यस्ता फोनहरू। हामीले कर तिर्नु छ, राज्यका अङ्गहरूलाई पाल्नु छ। कतै लाग्छ अब गाउँतिर त सायद 19 वर्षदेखि 60 वर्ष बिचका पुरुषहरू र कतिपय अवस्थामा महिलाहरू पनि अब गाउँ शून्य भइसकेका छन्।
सायद अब मलामीमा पुरुषहरू देख्न पाउने अवस्था छैन। अब विद्युत नतिरेका कारणले कतिपय उद्योगहरू बन्द छन्, तैपनि हामीले 20-50 रुपियाँ विद्युत नतिर्दा हाम्रोमा आएर विद्युतका कर्मचारीहरू बिल काट्छन्। ठुला ठुला व्यवसायहरू त्योबाट बचेका हुन्छन्। म एउटा व्यावसायिक प्रतिनिधिको नाताले कुनै पनि देशको विकास हुनको लागि सबभन्दा पहिलो कुरा भनेको त्यो देश आफैमा उत्पादनमा निर्भर हुनुपर्छ। जति बेलासम्म हामीले बाहिरबाट ल्याउने सामान र हाम्रो देशबाट ल्याउने पठाउने सामानको बीचमा वैदेशिक व्यापारको सन्तुलन गर्न सक्दैनौँ, त्यति बेलासम्म जहिले पनि हामी अरूसँग मागेरै खाने हो। हामीले जतिसुकै नेपालको झन्डा उचाले।
पार्टी प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका बुद्धिजीवीहरू, आजको यस महोत्सवमा उपस्थित भएर देउखुरी चेम्बर अफ कमर्स देउखुरीको यस महोत्सव व्यापारिक तथा कृषि महोत्सवमा उपस्थित भएर।
हौसला प्रदान गर्नका निम्ति झाँकी जुलुस लिएर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो आयोजक कमिटीलाई हाम्रो पार्टीलाई आमन्त्रण गरेर दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सम्पूर्णलाई यो कृषि महोत्सवले धेरै अगाडि बढाउनका निम्ति यो मेलाले धेरै सहयोग पुग्नेछ। यस देउखुरीमा रहेका कृषि उत्पादन वस्तुहरूलाई जो उद्योगमा परिवर्तन गरेर यसलाई अगाडि बढाउनका निम्ति धेरै अवसर लाभ मिल्नेछ र यो मेलाभरि भव्य र सभ्य रूपमा चलोस् र यो मेलाबाट हामी देउखुरीवासीहरूले मात्रै नभएर अरू देशहरूलाई अथवा नेपाललाई सबैलाई सिक्ने अवसर होस् भन्ने कुराका निम्ति सबै व्यापारीहरूले, कृषकहरूले र यहाँ आउने पर्यटकहरूले यो कुरालाई सिक्न।
नगर इन्चार्ज श्री वीरबहादुर केसीज्यूलाई तयारी अवस्थामा छ भने थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 1 को बर्गनासलाई अगाडि स्टेजमा निम्त्याउँछु।
सभापति महोदय, लमही च्याम्बर अफ कमर्सका अध्यक्षज्यू तथा यहाँ ड्यासमा उपस्थित सम्पूर्ण लमही च्याम्बर अफ कमर्सका कार्य समितिका सदस्यज्यूहरू, ड्यासमा उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यू, सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरिकन पत्रकारज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू सबैमा सर्वप्रथम म दाङ च्याम्बरको पर्यटन धार्मिकको लागि जुन गरिने मेला महोत्सवहरू छन्, यो मेला महोत्सवहरूले चाहिँ यहाँको चाहिँ सम्पूर्ण अर्थतन्त्र नै धराशायी हुन्छ। हाम्रो व्यापार व्यवसाय नै उठीबस लाग्छ, हामी नै बर्बाद हुन्छौँ भन्ने जस्तो जुन एउटा सोच बनेको हुन्छ, तर त्यो चाहिँ नितान्त चाहिँ गलत हो। किनभने यो 10-12 दिन चाहिँ को यो महोत्सव, यो मेला लाग्दैमा चाहिँ व्यापार व्यवसाय चाहिँ कसैको पनि सकिँदैन। म पनि एउटा व्यवसायी हुँ, मेरो पनि व्यापार छ, मैले पनि व्यापार गरेको छु, अरू चिजको म पनि एउटा उपभोक्ता हुँ होला। र मान्छेहरू चाहिँ एक वर्षसम्म लगातार चाहिँ हामीहरू चाहिँ आफ्नो काम धन्दा सबै गरिरहेका हुन्छौँ। र स्थानीय जुन व्यवसायीले पनि के सोच्न पर्छ भने नेपालभरिका व्यवसायीहरूले, खास गरी दाङमा मात्र होइन कि नेपालभरिका सबैले के सोच्न पर्छ भने त्यो 10-12 दिनको यो महोत्सवले चाहिँ खासै ठुलो फरक पर्ने होइन। आज यत्रो मास देखिरहेको छु मैले, यहाँ चाहिँ थुप्रै मास छ, कला संस्कृति, विभिन्न मौलिक कला संस्कृतिका देखेँ, थारू संस्कृति देखेँ, कुमाल संस्कृति देखेँ, नेवार संस्कृतिका लगायतका थुप्रै चिजहरू, धार्मिक पर्यटनका चिजहरू चाहिँ यहाँ चाहिँ देखेँ। र यो देख्दाखेरि पनि जनताले पनि के चाहन्छन् भने कमसेकम एउटा फ्रेसनेस होस्, केही चिज चाहिँ नयाँ चिज आओस् भन्ने कुरो चाहिँ उहाँहरूले पनि सोध्नु भएको हुन्छ। स्थानीयले मेला महोत्सव गएपछि मेला महोत्सवमा केही चिज हुन्छ, सिक्न पाइन्छ, कृषि, जैविक विविधता, धेरै कुराहरू चाहिँ यो महोत्सवहरूले चाहिँ यो देखाएको हुन्छ। र मान्छेहरूले के भन्छन् भने अर्थतन्त्र धराशायी भयो कोरोनाको बेलामा चाहिँ।
प्रदान गर्नका लागि लमही चेम्बर अफ कमर्सका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरेर मायाको चिनो प्रदान गरिदिन हुनका लागि दाङ जिल्ला चेम्बर अफ कमर्सका उपाध्यक्षज्यूलाई ग्रहण गर्नका लागि अनुरोध गर्दै प्रदान गर्नका लागि लमही चेम्बर अफ कमर्सका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो
उपस्थित सबै आमा बुवा दिदी बहिनी दाजुभाइप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हो, वास्तवमा मेला महोत्सव लगाउनु देशको पर्यटन, उद्योग, व्यापार, कृषि यसलाई अगाडि बढाउनको निमित्त यस्ता चिजहरू गरिदिएपछि नदेखेको चिज देख्नुहुन्छ, आउनेले नजानेको चिज जान्नुहुन्छ र आफूले प्रयोग गर्नुहुन्छ र आफू अगाडि बढ्नुहुन्छ। त्यसैको निम्ति यो महोत्सवहरू लगाइन्छ। तर यो महोत्सव लगाउनुभन्दा पहिले मैले एक दुईटा कुरा गर्न चाहन्छु। यहाँ कला र संस्कृति अहिले हामीले यही मञ्चमा देख्यौँ, हामी कति
प्रथम, द्वितीय, तृतीय हुनेलाई र सान्त्वना हुनेलाई पुरस्कार सहित उपस्थित हुनुभएका सम्पूर्णलाई सम्मान स्वरूप प्रमाणपत्र, कदरपत्र र यातायात बापतको खर्च, यातायात खर्च दिने आयोजकको कार्यक्रम रहेको छ। यद्यपि त्यो आज नदिएर समापनको दिन दिने आयोजकको भनाइलाई तपाईँहरू सामु जस्ताको तस्तै राख्दै तपाईँहरूले सचिवालयका व्यक्तित्व हुनुहुन्छ शशिराम नेपाली, लमही चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू, उहाँलाई भेट्नुहोला। र समापनको दिन सबैलाई यातायात बापत।
म नेकपा माओवादी लमही नगरको तर्फबाट अभिवादन टक्र्याउँछु। अभिवादन। म धेरै विषयवस्तुहरू यहाँ राख्ने पक्षमा छैन। सर्वप्रथम त यो व्यापारिक कृषि तथा व्यापारिक महोत्सवको शुभकामना टक्र्याउन चाहन्छु। यस मेलाबाट हामीले धेरै कुराहरू चाहिँ सिक्ने र सिकाउने छौँ भन्ने कुरा राख्न चाहन्छु। यो मेला प्रत्येक वर्ष चाहिँ अनिवार्य रूपमा लगाउनुपर्छ। मेलाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यहाँका कृषि पर्यटन, यहाँका यो जैविक विविधता पार्कभित्र यो एउटा अनुकरणीय एउटा जैविक विविधता पार्क छ। यो पार्कभित्रको चाहिँ प्रचार प्रसार, लमही नगरभित्र पर्यटन उद्योगमा साथ दिने पर्यटन उद्योग या।
कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन, कहिले चरी बनी भोरो उडु भन्छ मन, कहिले चरी बनी भोरो उडु भन्छ मन, कहिले फुल बनी फक्रेर फुल भन्छ मन।
त्यो हो जहाँसम्म मैले पटक पटक उठाइरहेको छु, हामीलाई सार्वजनिक ठाउँको खाँचो छ, कमसेकम 5 देखि 10 बिघा जमिन सार्वजनिक ठाउँको खाँचो छ, यसमा सम्बन्धित निकायको ध्यान जाओस्। र यो मेलासँग सम्बन्धित हामीले सुरुमै लेखेका हुन्छौँ कृषिका कुरा गरिरहँदा मैले दुई शब्दमा कुरा गरेँ। कुकुर डुलाउने मान्छे बिहान बिहान कुकुर डुलाउने, अर्काको गेटमा हलाउने कुकुर डुलाउने मान्छे ठुला ठालो, 50वटा भैँसी पाल्ने मान्छे गोठालो। अनि कृषिमा युवाको आकर्षण बढ्छ? हेर्नुहोस् त, 50औं भैँसी पाल्ने मान्छे गोठालो भएको छ, कुकुर पाल्ने मान्छे ठुलो ठालो भएको छ। हेर्नु, त्यही भैँसीको दुध बेच्ने डेरी उद्योग साउजी भएको छ, त्यही दुध हालेर चिया पकाउने मान्छे पनि साउजी भएको छ, तर भैँसी पाल्ने मान्छे गोठालो भएको छ। अनि युवाले कहाँबाट देख्छ कृषिमा आफ्नो भविष्य, इज्जत, मान, मर्यादा?
कहाँनिर छ लेखेर।
विभिन्न राजनीतिक दल से अइलक पार्टी प्रतिनिधि, पार्टी अध्यक्षज्यू ओ विभिन्न सङ्घ संस्था से अइलक प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था से नल्लक झाँकी के नेतृत्व करैया झाँकी के टीम, विभिन्न टोल से अइलक झाँकी संस्कृति देखाइलक टोल संस्था के अगुवा संगरियन के वो ये महोत्सव है, मेला है, सफल रूप में संपन्न कर देलक, सफल रूप में संपन्न करकलक। यहाँ आ देलक संपूर्ण दर्शक महानुभाव है, मोरिक पार्टी नेकपा एमाले तरफ से हो, मोरिक व्यक्तिगत तरफ से अपनी ने मैं हार्दिक हार्दिक अभिवादन टकराइ चाहन्छु। ओ मैं अपनी के मान छोट मोट शुभकामना मन्तव्य देलक और से फेन आयोजक कमिटी धन्यवाद देह चाहन्छु। आज ये कृषि महोत्सव पर्यटन तथा व्यापारिक महोत्सव लगती रलक बेला हमरे सक्कु जाने यहाँ आइल बटी का करे कि।
धन्यवाद। लमही थारू कल्याणकारिणी लमहीको झुम्रा नृत्यलाई धन्यवाद छ।
विभिन्न वडाबाट पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, सबैजनालाई तुलसीपुर च्याम्बर अफ कमर्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन, नमस्ते, स्वागत गर्न चाहन्छु र विशेष धन्यवाद पनि दिन चाहन्छु लमही च्याम्बर अफ कमर्सलाई, तुलसीपुर च्याम्बर अफ कमर्सलाई सम्झेर यो आतिथ्य प्रदान ग्रहण गर्नुको साथसाथै दुई शब्द शुभकामना मन्तव्य राख्ने जो अवसर प्रदान गर्नुभएको छ, लमही च्याम्बर अफ कमर्सका सम्पूर्ण पदाधिकारी ज्यूहरू लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र संस्कृतिहरूलाई हेर्नको निम्ति एउटा पर्यटनको रूपमा पनि एउटा उल्लेख्य भूमिका राख्छ जस्तो मलाई लाग्छ र हिजोका दिनहरूमा त्यस्ता गरेको थुप्रै इतिहासहरू छन्। त्यस कारणले गर्दा विशेष गरी आदिवासी जनजातिका नाचहरू यहाँ देखिरहेका छन्। नेवार समुदायको नाचहरू देखियो, थारूहरूका विभिन्न प्रकारका विभिन्न आइटमका नाचहरू यहाँ देखियो, मगरहरूका धेरै नाचहरू यहाँ देखियो। त्यस्ता नृत्यहरूले बस्ने संस्कृतिको झल्काउने काम गरेका छन्। संस्कृति झल्काउने काम गर्नु, संस्कृतिको जगेर्ना गर्नु नै यो एउटा के हो भने यो देशको विकास हो जस्तो मलाई लाग्छ। यही संस्कृति बेचेर भोलि आएर हामीले उल्लेख्य मात्रा मनग्गे आम्दानी यही संस्कृति बेचेर पनि हामीले कमाउन सक्छौँ। यदि हामीले यसलाई प्रबन्धन गर्न, यसलाई विकास गऱ्यौँ भने भोलि विभिन्न ठाउँमा विभिन्न जात जातिका होमस्टे सञ्चालन गरेर पनि हामीले के गर्नु मनग्गे आम्दानीको स्रोत गर्न, स्रोतको रूपमा लिन सक्छौँ। र हाम्रा युवाहरू आज दिनरात तपाईँको विदेश गइरहेका युवाहरूलाई कमसेकम यहाँ हामीले मोड्न सक्यौँ अथवा डाइभर्ट गर्न सक्यौँ अथवा यो उद्यमसँग लाउन सक्यौँ भने रोजगारीका प्रशस्त सम्भावना बोकेको यही हाम्रा संस्कृतिसँग जोडिएका चिजहरू छन्। हामीले यो बुझ्न जरुरी छ। म यो क्षेत्रमा अहिले प्रवेश गर्दै गर्दा एकजना बुटोलबाट एउटा अचार विक्रेता गर्ने साथी यहाँ आउनुभएको, व्यापारी साथी यहाँ आउनुभएको रहेछ। मैले सोधेँ उहाँलाई।
मोबाइलमा त देखिराखेको अनुहार हो, यो कालो अनुहार मोबाइलतिर धेरै देख्नु भएको छ, लाइभ दोहोरीमा धेरै मन पराइएको अनुहार हो, यहाँहरूले मन
पछ्यौरी दिम्ला भनेर दिए। ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल। कुन दिनको आज बदलाइदियो। ए खाली रुमाल माया खाली रुमाल, खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल, ए खाली रुमाल माया खाली रुमाल। आहा। पसिना आयो निथ्रुकै भिज्यो। ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल, ए जाली रुमाल माया जाली रुमाल, जाली रुमाल माया जाली रुमाल। बिर्सियौ आज के भन्थे हिजो। ए खाली रुमाल माया खाली रुमाल।
पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा करे साइली, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा करे साइली, मैले हत्ते गरेर के गर्ने?
बसेका छौ मुटुमै गढेर, खुसी छु म झन् माया बढेर, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने? पिपल रुखे कान्छा, मैले हाते गरेर के गर्ने?
होलीमै हो सानै जो, मैले हत्ते गरेर के गर्ने?
जवानी दिल के लकी, निखरल जवानी दिल के लकी, तिजोरी में ताला बंद बा, हुस्न के दरवाजा तोड़ के लुट हो जेकर बॉडी में, हो जेकर बॉडी में दम बा, हुस्न के दरवाजा तोड़ के लुट ले, हो जेकर बॉडी में दम बा।
खोल के तिजोरी कस कस के लूटा, अरे फोड़ के लकीर जम के लूटा।
अरे
खोल के तिजोरी कस कस के लूटा, फोड़ के लकीर जम के लूटा। ओ तोहर रग रग में, ओ तोहर रग रग में मस्ती के खजाना है।
लूटम।
पतली कमरिया मोरी।
मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ चेम्बर अफ कमर्स तुलसीपुरका अध्यक्षज्यूले। तरिकाले अगाडि बढ्यो, त्यो अगाडि बढाउने क्रममा पनि सञ्चालकको तर्फबाट कहीँ कतै कमजोरी भएको भए सच्याएर बुझिदिनु होला भन्ने आग्रह गर्दै म आज दिनभर कार्यक्रमको सञ्चालिका लीला शाह तपाईहरूसँग हार्दिक शुभेच्छा र तपाईहरूको दिनभरिको अपार मायालाई साँच्दै बिदा हुन चाहन्छु र बिदा हुनु पूर्व आजको यस कार्यक्रमको शुभारम्भ सत्रको औपचारिक रूपमा समापन गरिदिनु हुन लमही चेम्बर अफ कमर्सका अध्यक्ष शीतल भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका यस आजको कार्यक्रम सञ्चालन गर्नुभएको मेरो आदरणीय दिदी लीला शाहज्यू, आजको यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार एवं बुद्धिजीवीज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, झाँकीहरू लिएर उपस्थित हुनुभएका सम्पूर्ण सहकारी, सम्पूर्ण यस झाँकी व्यवस्थापन समितिका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, साथै पुलिस प्रशासनज्यूहरू, यस महोत्सवलाई सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पूर्ण सहयोग गर्नुहुने महानुभावहरू, साथै लमही चेम्बर अफ कमर्सका कार्य समितिहरू, देउखुरी लमही चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको यो औपचारिक कार्यक्रम समापन हुँदै गर्दा यस महोत्सवले देउखुरीमा रहेका कृषिजन्य वस्तुको बजारीकरणको निम्ति र यस पर्यटक स्थलहरूलाई प्रबन्धन गर्नको निम्ति यो महोत्सवको ठुलो भूमिका रहनेछ भन्दै गर्दा यहाँ यस महोत्सवमा भोलिदेखि सम्पूर्णलाई फेरि मनोरञ्जन दिनको लागि राष्ट्रिय स्तर र स्थानीय स्तरका कलाकारहरूको साथमा मनोरञ्जन गर्नेछौँ भन्दै आजको कार्यक्रम समापन गर्दछु र सम्पूर्णलाई धेरै धेरै यस कार्यक्रममा आइदिएर सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दछौँ। हस्त, धन्यवाद।